नमस्कार। नेपाली चलचित्रहरूको छायाङ्कनका क्रममा कलाकार र प्राविधिकहरूले गरिएका रमाइला क्षणहरू कस्ता कस्ता हुन्छन्? हामीले पर्दा अगाडि देखेका चलचित्रहरू पर्दा पछाडि छायाङ्कनको क्रममा कस्ता कस्ता रमाइला घटनाहरू घट्छन्, यो विषयमा तपाईहरूलाई जान्नको लागि उत्सुकता हुन सक्छ। त्यसैले आज हामी चलचित्र छायाङ्कनको क्रममा भएका रमाइला किस्साहरूको विषयमा नयाँ भिडियो लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। नमस्कार, म हुँ बालकृष्ण खनाल। तपाईँहरू हेर्दै हुनुहुन्छ Sangam film and production house. Nepali चलचित्रहरूको छायाङ्कनका क्रममा कलाकार र टोलीले सामना गर्ने रमाइला क्षणहरू र असफल प्रयासहरू पर्दा पछाडिका रोचक पक्षहरू हुन्। यहाँ केही नेपाली चलचित्रका पर्दा पछाडिका रमाइला क्षणहरू प्रस्तुत गर्न गइरहेको छु। सुरुवातमा लोकप्रिय टेली चलचित्र सक्की गोनी छायाङ्कन गर्दाखेरि के कस्ता रमाइला किस्साहरू भएका छन्, यहाँहरूलाई यो विषयमा जानकारी गराउँछु।
मान्छेको हात भाँच्ने गरी हानेर नि यहाँ चाहिँ राम्रो भयो। लु है, कस्तो बस्छ? ठिक छ। नो। यस्तो अहिले ल्याङ पर खिचेर।
लोकप्रिय नेपाली हास्य टेली श्रृङ्खला सक्की गोनीले दर्शकमाझ ठुलो लोकप्रियता कमाएको छ। यसको रमाइलो कथा, हास्य प्रधान संवाद अनि गाउँले परिवेशमा आधारित पक्षहरूले आम नेपाली दर्शकलाई निकै आकर्षित गरेको छ। तर पर्दामा जति सहज देखिन्छ, सुटिङको क्रममा भने धेरै नै रमाइला तथा अनौठा घटनाहरू घट्छन्। सुटिङका क्रममा सबैभन्दा धेरै हुने रमाइलो क्षण भनेकै कलाकारहरू संवाद बिर्सिएर हाँस्ने घटना हो। सक्की गोनीमा धेरै संवादहरू गाउँले शैलीका हुन्छन्, जसले गर्दा कतिपय कलाकारहरू अचम्म मान्दै आफै हाँस्न थाल्छन्। विशेष गरी जिग्री कुमार कट्टेल र बले अरुण छेत्रीको संवाद अत्यन्तै हास्यात्मक हुने भएकाले एकअर्कालाई हेर्दै गर्दा नै हाँस्न थाल्ने गर्दछन्। कहिलेकाहीँ त एक सिन खिच्नकै लागि दर्जनौँ टेकहरू लाग्ने गर्छन्। गाउँघरमा खिचिने भएकाले कतिपय दृश्यहरू स्थानीय जनताले हेर्ने गर्छन्। सुटिङ हेर्न त क्राउड त आइ नै हाल्छन् होइन। कतिपय अवस्थामा सुटिङ भइरहँदा स्थानीय बासिन्दाहरू क्यामेराको अगाडि आएर अनायासै बोलेर रमाइलो क्षण सिर्जना गर्छन्। एकचोटि एक दाइले के हो समाचार खिच्दैछौ भनेर सोच्दा सबै कलाकारहरू हाँस्न थालेका थिए, जसले गर्दा सुटिङ केही समय रोक्नु परेको थियो। गाउँमा सुटिङ गर्दा जनावरहरूसँग सम्बन्धित धेरै रमाइला क्षणहरू पनि देख्न पाइन्छ। एकपटक बलेको संवाद चल्दै गर्दा अचानक पछाडिबाट एउटा बाख्रो आयो र उसको लुगा तान्न थाल्यो। बले झसङ्ग भएर पर सर्ने क्रममा लडे, जसले गर्दा सबैजना हाँसेर लडीबुडी खाए। गाउँमा आधारित सिरियल भएकाले पात्रहरूलाई सामान्य गाउँले पोसाकमा देखाइनुपर्छ, तर कतिपय बेला मेकअपमा लुगाका कारण रमाइला क्षणहरू आउँछन्। एकचोटि सागर लम्सालले लगाएको दौरा सुरुवालको टाई नै चुडियो अनि दौरा खुल्न थालेपछि सबैजना हाँस्दै भागाभाग गरे। यस्ता किसिमका घटनाहरू सुटिङका क्रममा बारम्बार दोहोरिने गर्छन्। सक्की गोनीका कलाकारहरू फरक फरक ठाउँमा भएका कारण उनीहरूको उच्चारण र बोल्ने तरिका फरक हुन्छ। खास गरी जिग्री बले र माइला बुढाले कहिलेकाहीँ संवाद बिर्सिएर आफ्नै भाषामा बोलेर रमाइलो क्षण सिर्जना गर्छन्। माइला बुढाले अब म के गरौँ भन्नुपर्ने ठाउँमा अब त के नै गरौँ र भनेपछि सबैजना हाँसेर लडीबुडी खाएका थिए। गाउँमा सुटिङ गर्दा मौसमले पनि मजा गरिरहन्छ। एकपटक खुला ठाउँमा छायाङ्कन भइरहेको बेला अचानक हावा चलेर सबैको टोपी उडायो। निर्देशकले सुटिङ नै रोक्नु पर्यो र सबै टोपी खोज्न निस्किए। यस्ता क्षणहरूले कलाकारहरूलाई काममा रमाइलोपन थपिदिन्छ। सक्किगोनी सिरियलले नेपाली दर्शकमाझ हास्य र मनोरञ्जनको वातावरण बनाइरहेको छ। पर्दामा जति सहज र रमाइलो देखिन्छ, त्यसका पछाडि यस्ता अनगिन्ती रमाइला क्षणहरू हुन्छन्। कलाकारहरूका यस्ता अनुभवले सुटिङलाई भने झनै रमाइलो बनाउँछ र दर्शकमाझ पनि थप आकर्षण पैदा गर्छ। सक्किगोनीका रमाइला किस्साहरू पश्चात अब हामी लागौँ भटपटे। नयाँ नेपाली टेली चलचित्र भटपटेको विषयमा पनि यस्ता किसिमका धेरै किस्साहरू छन्। नेपाली हास्य टेली श्रृङ्खला भटपटेले दर्शकहरूलाई खुबै हँसाउँछ, तर पर्दामा देखिने ती रमाइला दृश्यहरू पर्दा पछाडि कतिको रोचक हुन्छ त भन्ने कुरा धेरैलाई मात्र थाहा हुन्छ। हास्य सिरियल भएकाले कलाकारहरूलाई सही टाइमिङमा संवाद भन्नु आवश्यक पर्छ, तर कहिलेकाहीँ संवाद बिर्सेर कलाकारहरू आफै हाँस्न थाल्छन्। एकपटक पेम्बा राजु पौडेलले एकदमै गम्भीर संवाद भन्नुपर्ने थियो, तर उनको मुखबाट उल्टै केही अनौठा शब्द निस्कियो। त्यो सुन्नासाथ सेटमा भएका सबै कलाकारहरू मुर्छा परेर हाँस्न थाले। एकपटक गाउँको सेटअपमा एक प्रमुख दृश्य खिचिँदै थियो। सबै कलाकारहरू आफ्नो भूमिकामा गम्भीर थिए, तर अचानक छेउमा रहेको कुखुराले जोडले बास्यो र कलाकारहरूको ध्यान तान्यो। रमाइलो त के भने निर्देशकले कट भन्न नपाउँदै कलाकारहरूले संवादको बीचमै कुखुरालाई समातेर संवादमा मिलाउन खोजे। अन्तत यो दृश्य अझ रमाइलो बनेको थियो। खुला ठाउँमा सुटिङ भइरहेकाले कहिलेकाहीँ दर्शकहरू पनि हेरिरहेका हुन्छन्। एकपटक गाउँमा सुट भइरहेको थियो। त्यही बेला स्थानीय एक बुढा हजुरबुवाले आएर कलाकारहरूसँग कुराकानी गर्न थाल्नुभयो। उनी नाटक भइरहेको थाहा नपाई बले कमलमणि नेपाललाई सोध्न थाले, बाउ हो त साँच्चै नै यत्तिको अल्लारे हो? यो सुन्नासाथ सबै छक्क परे अनि सबै मुर्छा परेर हाँस्न थाले। एकपटक कलाकारहरू पुरै तयार भएर सिन सुट गर्न लागिरहेको बेला सन्दीप छेत्रीले गम्भीर किसिमको एउटा क्यारेक्टर चाहिँ रोल प्ले गर्नु थियो, तर उनले गल्तीले आफ्नो पाइन्ट उल्टो लगाएका रहेछन्। निर्देशकले थाहा पाएपछि सबैको ध्यान त्यतै गयो र सबै हाँस्दै बसे। उनलाई फेरि सही लुगा लगाएर आउनलाई निर्देशकले जानकारी दिए। भटभटे टिमको सुटिङ लोकेसनमा यस्तै थुप्रै रमाइला घटना घट्छन्, जसले कलाकार प्राविधिक टोलीलाई अझ नजिक ल्याउँछ। पर्दामा देखिने रमाइला दृश्यहरूका लागि पर्दा पछाडि यस्ता क्षणहरूले थप ऊर्जा दिने गर्छन्। यसपछि हामी लागौँ टेली चलचित्र पिटाइलालको छायाङ्कनको क्रममा भएका रमाइला किस्साहरू के के थिए त? नेपाली कमेडी सिरियलहरूमध्ये पिटाइलाल निकै लोकप्रिय छ। सिरियलको नाम सुन्दा नै हाँसो उठ्छ, किनकि हरेक एपिसोडमा पिटाइ खाने पात्रले दर्शकलाई मनोरञ्जन प्रदान गर्छ। तर पर्दामा देखिने यी रमाइला दृश्यहरू सुटिङ सेटमा झन रोचक हुने गर्छन्। सुटिङको क्रममा कलाकारहरूबीच हुने हास्यास्पद क्षणहरू कहिलेकाहीँ अनपेक्षित रूपमा यति मजाले आउने गर्छन् कि सबैजना पेट मिची मिची हाँस्न बाध्य हुन्छन्। सिरियलमा मुख्य पात्र पिटाइलाललाई हरेक एपिसोडमा कसै न कसैले पिटाइ खुवाउने गर्छ। सुटिङका क्रममा कलाकारहरू संवाद बोल्दा कहिलेकाहीँ एकअर्कालाई जिस्काउने गर्छन्। एकपटकको सुटिङमा पिटाइलालको भूमिका निभाउने कलाकारले आफ्नो संवाद नै बिर्सिएर निर्देशकलाई सोधे, दाइ आज मलाई कसले पिट्ने हो? यो कुरा सुन्नासाथ सेटमा रहेका सबैजना हाँस्न थाले। अझ रमाइलो कुरा त क्यामेरा अन नै थियो र त्यो दृश्य कैद भयो। सिरियलमा मुख्य पात्रले प्राय दौडिएर भाग्ने वा कसैबाट लुक्ने दृश्यहरू दिने गर्छन्। सिरियलमा मुख्य पात्रले प्राय दौडिएर भाग्ने वा कसैबाट लुक्ने दृश्यहरू दिने गर्छन्। एउटा एपिसोडको सुटिङमा पिटाइलालले पिटाइबाट बच्न भाग्ने क्रममा गल्तीले घस्रेर लडेका थिए। त्यो दृश्य यति वास्तविक लाग्यो कि सबैलाई लाग्यो यो त सुटिङकै हिस्सा हो। तर जब उनी आफै उठेर हाँस्न थाले, बाँकी सबै कलाकारहरू पनि हाँस्न थाले। त्यसपछि निर्देशकले त्यो दृश्यलाई नै सिरियलमा राखिदिए। सिरियलमा झापड खानुपर्ने दृश्य सामान्य नै हो, तर एक दिन सुटिङका क्रममा सहकलाकारले झाप्पड हान्ने बेलामा बलले हाने। क्यामेरा घुम्दै थियो, पिटाइलाल एकछिन अक्क न बक्क भए। केही सेकेन्डपछि उनले भने, दाई झापड अभिनयमा दिने कि साँच्चै? सेटमा सबै मुर्छा परेर हाँस्न। केही कलाकारहरू यति रमाइलो गर्छन् कि निर्देशकले कट भन्दा पहिल्यै सबै हाँस्न थाल्छन्। एउटा दृश्यमा पिटाइलालले साह्रै भावुक भएर भोक लागेको अभिनय गर्नुपर्ने थियो। उनले जति नै सिरियस हुन खोजे पनि खाना अगाडि आउँदा पनि रोक्न नसकेर हाँस्न थाले। निर्देशकले 5 पटकसम्म रिटेक गर्नु पर्यो, तर उनी हाँस्न छाडेनन्। सुटिङ बाहिरको वातावरणले कहिलेकाहीँ अनपेक्षित घटना गराउँछ। एउटा सुटिङमा बाख्राहरू सेटमा बसेर कलाकारहरूकै वरिपरि घुम्न थाले। पिटाइलालको संवाद चल्दै थियो, तर उनले बाख्रालाई देखेर हाँस्न थाले। सुटिङ रोकेर बाख्रालाई हटाइयो, तर कलाकारहरूको हाँसो रोकिएन। पिटाइलालको सुटिङ सेटमा यस्ता रमाइला क्षणहरू हरेक दिन हुने गर्छन्। पर्दामा देखिने हास्यास्पद दृश्यहरू पर्दा पछाडि कलाकारहरूको मेहनत मात्र नभई अनपेक्षित रमाइला घटनाहरूको योगदान पनि उत्तिकै हुन्छ। दर्शकहरूलाई हँसाउने सिरियलको पर्दा पछाडिको माहौल झन् हास्यास्पद हुन्छ। पिटाइलालपछि अब हामी नेपाली कथानक चलचित्र दिमाग खराबतिर लाग्छौँ। नेपालको फिल्म उद्योग दिन प्रतिदिन नयाँ उचाइमा पुग्दैछ। अझ हास्य प्रधान चलचित्रहरू दर्शकमाझ अझै लोकप्रिय बन्दै गएका छन्। यस्तै एउटा बहुप्रतीक्षित नेपाली चलचित्र दिमाग खराबको सुटिङ सेटमा भएका रमाइला घटनाहरू के के थिए त, यो विषयमा यहाँहरूलाई अवगत गराउन जाँदैछु। चलचित्रका निर्देशकले एउटा गम्भीर दृश्यको सुटिङ गरिरहेका थिए, जहाँ मुख्य अभिनेता एकदमै भावुक भएर संवाद बोल्नुपर्ने थियो। तर निर्देशकले क्यामेराको पछाडिबाट उनलाई जोकरको जस्तो अनुहार बनाएर जिस्काएपछि सौगात रोक्न नसकी हाँस्न थाले। त्यो दृश्य सुटिङ गर्न आधा घन्टा लाग्यो, तर कलाकार र टिमका सदस्यहरू पेट दुख्ने गरी हाँस्न थाले। चलचित्रकी मुख्य अभिनेत्री स्वस्तिमा खड्काले एक गम्भीर संवाद बोल्नुपर्ने थियो, तर सुटिङको बेला संवाद बिर्सिएपछि उनले हचुवामा नयाँ शब्दहरू सिर्जना गरिन्, जुन सुनेर सबै हाँस्न थाले। निर्देशकले मजाक गर्दै भने, अबदेखि संवाद तिमी नै लेख्ने हो। एक स्टन्ट दृश्यको सुटिङ भइरहेको थियो, जहाँ सौगात मल्लले खलनायकलाई मुक्का हान्नुपर्ने थियो, तर कोरियोग्राफी मिलाउन गाह्रो हुँदा उनले गल्तीले नजिकै भएका सहायक निर्देशकलाई मुक्का हाने। सहायक निर्देशक ट्वाल्ल परेर बसेका थिए, तर केही बेरपछि सबै गलला हाँस्न थाले। पछि सबैले उनलाई एक्सन हिरो भन्दै जिस्काए। एक गीतको छायाङ्कन पोखराको फेवाताल नजिक भइरहेको थियो। सौगात र स्वस्तिमा डुङ्गामा सुटिङ गरिरहेका थिए, तर अचानक सन्तुलन बिग्रिएर दुवैजना पानीमा खसे। पानी त चिसो थियो। जब एकजना प्रोडक्सन म्यानले हतार हतार कपडा सुकाउन ड्रायर लिएर आए, जुन सेटमै बिग्रियो। चलचित्रको एउटा दृश्यमा एउटा कुकुरले अभिनेतालाई पछ्याउनु पर्ने थियो, तर सुटिङ गर्दा कुकुर अचानक दौडिएर अर्को दृश्यमा पुगेको थियो, जहाँ प्रेम प्रसङ्गको सुटिङ भइरहेको थियो। सबैले कुकुरलाई बोलाउन खोजे, तर कुकुर ठिङ्ग उभिएर प्रेम दृश्य निहाल्न थाल्यो। निर्देशकले मजाक गर्दै, लौ अब यो कुकुरलाई पनि अभिनय सिकाउनु पर्यो। यी र यस्ता घटनाले दिमाग खराबको सुटिङ अझै यादगार बनायो। दर्शकहरूलाई पर्दामा मात्रै होइन, पर्दा पछाडिका यस्ता रमाइला घटनाले पनि मनोरञ्जन दिने गर्छ। चलचित्र दिमाग खराबको यो किस्सापछि अब हामी टेली चलचित्र आमाका विषयमा के कस्ता किस्साहरू भएका थिए यहाँहरूलाई अवगत गराउन चाहँदैछु। नेपाल टेलिभिजनमा प्रसारण हुने टेली चलचित्र आमा दर्शकहरूमाझ निकै लोकप्रिय छ। आमाको कथाले नेपाली समाजका विभिन्न पक्षलाई उजागर गर्छ, जसले गर्दा दर्शकहरूसँग भावनात्मक सम्बन्ध स्थापित भएको छ। तर पर्दामा गम्भीर लाग्ने यी दृश्यहरूको सुटिङका क्रममा भने कैयौँ रमाइला हास्यपूर्ण क्षणहरू सिर्जना हुन्छन्। एकपटक आमाको भूमिकामा रहेकी अभिनेत्रीले त मेरो छोरो हो भन्नुपर्ने ठाउँमा त मेरो ज्वाइँ हो भनेर भनिन्। पुरा सेट नै हाँसोले भरियो। अनि निर्देशकले कट भन्दै सबैलाई फेरि ध्यान दिन आग्रह गरे। धेरैजसो सुटिङ बाहिरी ठाउँमा हुन्छ। कलाकारहरूले कहिलेकाहीँ अचम्मका समस्या भोग्नुपर्छ।
एक दिन गाउँको दृश्य सुट गरिँदै थियो, जहाँ आमाले चुलोमा खाना पकाउँदैछिन्, तर सेटमा लगाइएको सारी अचानक एक छेउबाट आगोले समात्यो। भाग्यवश चाँडै थाहा पाएर सबैले निभाइदिए, तर सबैलाई डरभन्दा बढी हाँसो लाग्यो, किनभने त्यही समय आमाले भनेकी थिइन्, म तिमीहरूलाई बचाउन सक्छु। ग्रामीण परिवेशमा आधारित सिरियल भएकाले प्राय गाई, भैँसी, कुकुरहरू सेटमा देखिनु सामान्य नै हो। कहिलेकाहीँ यिनै जनावरहरूले सुटिङको मजा बिगार्छन्। एकपटक आमाले आफ्नो छोरासँग गम्भीर कुरा गरिरहेकी थिइन्, तर छेउमै बसेको बोका अचानक उनकै सारी तान्न थाल्यो। अभिनेत्रीले संवाद भन्नै नपाई अत्तालिएर भाग्न थाले। पुरा टिम नै हाँस्न थाल्यो। केही संवादहरू यति कठिन हुन्छन् कि कलाकारहरूलाई एकैचोटि ठिकसँग भन्न गाह्रो हुन्छ। विशेष गरी लामो संवाद भएका सिनहरू सुट गर्दा कलाकारहरू बारम्बार गल्ती गर्छन्। एकपटक आमाले आफ्ना छोरालाई सम्झाउँदै लामो संवाद दिइरहेकी थिइन्, तर 4 पटक गल्ती गरेपछि उनी आफै हाँस्न थालिन्। अन्त्यमा निर्देशकले पहिला हँसाइसक अनि मात्र सुट गरौँ भनेर सबैलाई शान्त पारे। बाहिरी सुटिङ हुँदा मौसमले पनि धेरै पटक हँसाउने काम गर्छ। एक दिन आमाको भूमिकामा रहेकी अभिनेत्रीको वर्षाको सिन खिचिँदै थियो। कृत्रिम पानी हालेर आँसु बगाउँदै गरेको दृश्य खिचिँदै थियो, तर अचानक वास्तविक पानी पर्न थाल्यो। सबैजना दौडिएर ओत लाग्न थाले, तर आमा भने सिरियलकै फिल्ममा परेर रोइरहिन्। अन्त्यमा सबैजना हाँसेर भिजेपछि मात्र सुटिङ रोकिने निर्णय भयो। नेपाली टिभी सिरियल आमामा देखाइने गम्भीर कथा र भावनात्मक दृश्यहरू पर्दामा जति प्रभावशाली हुन्छन्, त्यसको सुटिङ सेटमा भने कैयौँ हास्यास्पद क्षणहरू पनि सिर्जना हुन्छन्। कलाकारहरूका गल्ती, संवाद बिर्सिनु, जनावरहरूका कारण सुटिङ रोकिनु, अप्रत्याशित घटनाहरू सबैले सुटिङ स्थललाई रमाइलो बनाउँछ। सिरियल पर्दामा हेर्दा जसरी दर्शक भावुक हुन्छन्, त्यसरी नै सुटिङमा सहभागी कलाकार र टिमले यस्ता रमाइला क्षणहरूको भरपुर मजा लिन्छन्। दर्शकवृन्द, आज हामीले नेपाली चलचित्र, टेली चलचित्र छायाङ्कनको क्रममा अनेकौँ किस्साहरू चाहिँ हामीले सुन्दै आएका थियौँ। छायाङ्कनको क्रममा भएका रमाइला घटनाहरूको विषयमा विभिन्न कलाकारहरूले बेला बेलामा पोल खोलेका हामीले विभिन्न इन्टरभ्यूहरूमा चाहिँ देख्दै आएका थियौँ। यही विषयलाई लिएर आज हामीले भिडियो बनाउने प्रयास गऱ्यौँ। यहाँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि छुट्टिन्छु। नमस्कार।